त्यो कुकरभित्रै हाल्नु छैन।
कहाँ हराएको थिइस् यार केटा त? आज यत्रो महिनापछि कहाँ हराएको यार? आमामा खोज्दा खोज्दा जङ्गल जङ्गल त
म 60को हानेर बसिरहेको थिएँ हो।
आमामामा साठीको हानेर बसेको।
60को संसारमा जलपरीसँग भुलिरहेको छु म। के थाहा तिमीलाई? थाहा नै छैन तिमीलाई। हो त।
He is back again है, फेरि पनि आएको छ। के लाएर आएको यस्तो?
जुन जङ्गली बनेर आएको नि दाजु।
के लाएको यस्तो?
जङ्गली बनेर होइन दाजु,
साठीको दुनियाँमा त रम्नु मन छ, आमामा यो सो सबै लाएको छ त,
हो दाजु,
जल के भन्छ साठीको लाएर जलपरीसँग ध्यान।
जङ्गली हिरो हो त। ल फेरि है आज he is back again है। सबजनाले चाहिँ अब कहाँ छ केडी भनेर चाहिँ एकदम केडीको प्रेमीहरू होइन यति माया गरिराख्नु भएको थियो। र धेरै दिनको पछि चाहिँ के भयो भने अनि त्यही भइरहेको थियो, मैले अस्ति भने त त्यही कारण हो, रिजन is that होइन। त्यही रिजनले गर्दाखेरि चाहिँ अब घरिघरि होइन लड्ने मात्रै, बिस्तारामा पढ्ने मात्रै, अनि ऊ मायाको दुनियाँमा जान्छ अरे क्या, साठीको खाएपछि अर्कै संसारमा जान्छ अरे, जहाँ जलपरीसँग उसको मिटअप हुन्छ अरे। त्यही भएर चाहिँ उसले आउनु मन लाग्दैन अनि बिस्तारा मात्रै खोज्छ होइन।
हो दाजु,
आज पनि है रमाइलो, पहिलेको हँसाइ हाँसेको थियो एकपल्ट।
हो।
ओ यस्तो हँसाइ गरेपछि फेरि बुझिहाल्नु के कस्तो रहेछ है। लु let's go.
Okay.
Hello साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हाम्रो टोटली टिमलाई चाहिँ एकदम मजाले नै फुलफिल गरेको छु मैले है। र कहिले को कता कहिले को कता हुन्छ त्यही हो। आज पनि हामीले चाहिँ गएर हल्का यो केटा चाहिँ साठीले गर्दाखेरि बेसी रिनीफिनी भएको थियो, अनि आज कति दिनमा फेरि अब ल्याउनु सफल भएको छौँ है। अबदेखि चाहिँ अब कन्टिन्यू गर्छ या गर्दैन उसकै मनमा छ। सो त्यही हो, आज चाहिँ हामीले इन्जोय गर्नेछौँ। आज चाहिँ फुल चिकनलाई चाहिँ हल्का कुकरमा चाहिँ होइन पकाएर इन्जोय गर्नेछौँ। आउटडोर कुकिङ एन्ड इटिङ हुनेछ। सो त्यही हो, यदि नयाँ हुनुहुन्छ भने हेरेर इन्जोय गर्नु होला। The blog of extreme Bagjhora and also है आउटडोर गोर्खास टुवेललाई पनि गएर भिजिट गरिदिनु होला। त्यो पनि हाम्रो ब्याकअप च्यानल हो। त्यसमा चाहिँ सोलो च्यालेन्जहरू आउने गर्छ है। सब टिमहरूको चाहिँ इन्डिभिजुअल पाले पालोहरू आउने गर्छ त्यहाँनिर। सो ओके, इन्जोय त। यतिखेरको सिजन चाहिँ रेनी भएर चाहिँ हामीलाई आगो बाल्नुहरू चाहिँ अलिक गाह्रो पर्ने हुन्छ है। अनि जोस यो चाहिँ अलिकति हाइटमा चाहिँ चिसो चिसो छ यहाँ चाहिँ, एकदम कुल प्लेस छ। हामी यहाँ आइसकेपछि अहिले मजाको ठाउँमा है, यस्तो दामी भ्यू देख्छ। अनि यहाँनिर चाहिँ हामीले अब टेन्ट त लाउनै पर्ने हुन्छ होइन। हामीलाई अब सेफ्टीको लागि चाहिँ त्यो चाहिँ लाउने गर्छौँ जहिले पनि। फर्स्ट प्रायोरिटी चाहिँ टेन्टमा हुन्छ, त्यसको बादमा फेरि हामी कुक स्टार्ट गर्नेछौँ, इन्जोय गर्नेछौँ आजको दिनमा है। यत्तिको सेल्टरले चाहिँ हामीलाई चाहिँ ठिक छ है, थाम्छ, मजाले पानी थाम्छ। त्यहाँ एउटा किला काट्नुपर्छ भाइ। ल हाम्रो सेल्टर चाहिँ अलमोस्ट रेडी भयो। अब यहाँ दाउरा सौराको बन्दोबस्त पनि भइसक्यो है। आगो बाल्ने कार्यक्रम चाहिँ अब।
अब चाहिँ छल्किन्छ होला है, तर हाल्दै गर्नु, सेकाउँदै गर्नुहोस् ल। यसपालि हामीसँग कुकर छ होइन, यो कुकरमा चाहिँ हामीले होल चिकनलाई चाहिँ मजाले पकाउन आँटेको छौँ है। र यहाँभित्र चाहिँ यो छ यसको स्ट्यान्ड हो, यसमा चाहिँ हामी रेप गर्नु आँटेको छौँ होइन। ऱ्यापिङ दिएर चाहिँ यसको राउन्ड अपमा पुरै नचुहोस् भनेर चाहिँ गर्ने सुरुमा चाहिँ। अनि यसले ल यहाँभित्र बसिसकेको छ, यहाँ चाहिँ चिकन बस्छ हाम्रो फुल चिकन है।
आँखा मेरो गइरहने रक्सीको खै के तालैमा, कान्छी मेरो खै के चुम्मा खाइदेऊ गालैमा भने जस्तै हो क्या हाम्रो केटी भाइ।
तिमी चाहिँ खालि कान्छी कान्छी मात्रै नभन न, एउटा कान्छी भनौ अर्को रक्सी भनौ,
उसको अनि कान्छी भन्ने बानी नै छ दाजु।
हो र?
हो नि दाजु।
किन त्यस्तो भएको भने? कसलाई कान्छी भनेको उसले चाहिँ?
ए हाम्रो कान्छी
ए तँलाई भन्दै त नि,
होइन नि दाजु।
हो नि, हेर्नु
को छ भन्दै त दावा खुलाइदियो त लु, आज
हजुर।
ए कान्छी मेरो कान्छी
दावा खुलाइदियो को छ?
उसको के पो नाम अरे है?
खै छैन बहादुर कुमारी हो,
होइन,
भन्दै
थाहा छैन,
के पो भन्थ्यो, बिर्सिहालेँ हौ मैले।
थाहा छैन हो, न कुरा नकट्याउन हो यस्तो कुराहरू। राइट गाइज,
उसको कुरा खुल्छ भनेर के साह्रो लजाएको हौ।
लजाउने किन? अब म छोरा मान्छे भएपछि त्यति पनि भएन त, मजा त कहाँ आउँछ त।
विराटनगरमा छ अरे एउटा दाजु।
ए पूर्व गए पूर्व, पश्चिम गए पश्चिम, उत्तर गए उत्तर, दक्षिण गए दक्षिण, चारै किल्ला।
तँलाई थाहा छैन कृष्ण भयो त नि, कृष्णको कतिवटा गोपिनी थियो?
कृष्णको त
कृष्णको त 1600 मात्र गोपिनी हो, मेरो त त्योभन्दा पनि ज्यादा हो झन्।
त्यो गोपिनी नै गोपिनी यार, केटाहरू के भन्ने र अब।
तर लास्टमा हातमा एउटा छैन र त गोपिनी।
त्यस्तो कुरा नगर, तरुनीहरूको कुरा गर्दै बस्छौ तिमीहरू यहाँ, काम चाहिँ गर नि त्यहाँ।
मजा नै रोमान्टिक नै त्यसमा छ नि त।
अब फर्स्टमा चाहिँ यो लेदरलाई चाहिँ हामीले आउट गर्दैछौँ है। लेदरलाई आउट गरेर चाहिँ लेदर मात्रै पनि भुटेर पनि खानेछौँ। कुखुराको छाला पोली खाला भन्छ नि, त्यस्तै हुन्छ जस्तो। यो पनि दामी हुन्छ, यो लेदर पनि सोलिड हुन्छ।
यसलाई चाहिँ ट्याक्कैसँगले घोलघाल गरेर सुलुडी भयो। अब यो चिकन चाहिँ है हामीले यसको खुट्टाहरू चाहिँ निकालिसकेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो दिनुपर्ने चाहिँ ट्याक्कैसँगले मसला पसोस् मजाले भित्रसम्म। आधी चाहिँ पाकी नै सकेको छ हाम्रो अलरेडी, किनभने हामीले यो आगोमा चाहिँ मजाले सेकाएर चाहिँ यसको भुत्ला भुत्लीहरू निकाल्ने कार्यक्रम गरेका थियौँ। अब हुन्छ यसलाई रमाइलो कार्यक्रम है। क्लोज। सुरुमा चाहिँ हामीले यसको भित्रभित्र चाहिँ काटेको ठाउँमा हाल्नु जरुरी छ। भरे मजाले पाएको छ है, दामी हुने कुरा आज यस्तो दामी यस्तो मिठो हुन्छ होला यो। यसलाई चाहिँ बाँधिदिउँ है त ट्याक्क लगाएर।
पानीको सानो गर्छ हाम्रो यसलाई चाहिँ।
त्यो बोक्रा चाहिँ भित्र हालिदिनु नि।
अलिकति मात्रै नजर देखाइदिनुपर्छ क्या यसमा चाहिँ। ल अब चाहिँ यसमा पस्छ है साथीहरू, मजाले है, ट्याक्क लगाएर पस्यो, ठ्याक्कै भएछ है। योभन्दा अगाडि चाहिँ एउटा कुरा नुन लाउनुपर्छ यहाँनिर चाहिँ, छ है। अब झन् त्यहाँ लाउँदाखेरि कस्तो हुन्छ, यसलाई अब पस्यो है त, पसाइदिउँ ल।
पसाइदेऊ।
गर्दा यो चाहिँ आउट हुन्छ है, यहाँबाट ग्यास जान्छ। यो लाउनु जरुरी छ जङ्गलमा है, किनभने सबैले डढाएर कालो भएछ चाहिँ हामीलाई फेरि मस्काउनु चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। त्यही भएर यो लेवा चाहिँ जहिले पनि हामी लाउने गर्छौँ है।
पोतो लिप्नु भनेको लेवा पोतो भन्छ।
ओके
ओके
ल, यो चाहिँ छाला होइन, छाला र भित्रको कासा पिसाहरू हो। अनि यसलाई पनि हल्का हामीले चाहिँ लाइक किमा कटिङ जस्तो गरेर चाहिँ फ्राई गर्दैछौँ। मसला अलिकति बाँकी छ। अनि त्यही हो, जहिले पनि अब ओइ कसको उसमा खालि पिर गरिरहेको छस्, अलिक घाँस खोज गर्न।
हजुर।
हुँदैन हदर भनेको पिरै परेछ है केटालाई त।
है, कसको यादमा झुक्रेर बस्छ बस्छ,
होइन दाजु।
सागर बरु
सुकेर गई जाला
जान्न माया सुकेर
साठीलाई छोडेर, सागर बरु सुकेर
गई जाला
जान्न माया
साठीलाई छोडेर।
हो।
हो दाइ।
हाम्रो वाइल्ड डाइनिङ टेबल रेडी हुँदैछ यहाँनिर चाहिँ है। निकाल्दिनु ल। वा अहिले चाहिँ यस्तो भएछ है।
अब हाम्रो यसको छाला र कासा पिसा छ है, यो चाहिँ मजाले जाँदैछ है। वाह,
अब मसला हाल्नु होला है।
नुन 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 यति दामी भयो आज यो चाहिँ कासा पिसा। Wow, very nice, very tasty हुने आज। वाह, हाम्रो जुसीलाई चाहिँ अब उफ मारो धुवाले। चटपटेको लागि टोटली नै प्रिपेरेसन हुँदैछ यहाँनिर चाहिँ। अब हाम्रो चिकन चाहिँ पाकिसकेको छ, पारो छ चटपटेको। अब
त्यो कैँचीले हान्छ यहाँ सर्या। ओए यो पनि फुटेको रहेछ।
ल वान बाई वान हालेर टक्क मजाले मिलाएर
खोर्सानी
यसो यसो तैँले
यहाँ
ल काटेर। ल यो चाहिँ प्योर तोरीको तेल हो, बास धेरै होइन, विक भयो भयो छेरिन्छ अहिले फेरि।
भयो भयो।
ल मोल भइहाल्यो मात्र। ल चटपटे टोटली नै रेडी हो है, जङ्गली चटपटे। अब भुजा त्यति नै ल, धेर हुन्छ फेरि।
धेर हुन्छ।
दुईवटा ट्रेमा हाल त केटा।
त्यो बत्तीको त्यो कुकरभित्रै हाल्नु छैन।
साथीहरू है, अहिले चाहिँ हाम्रो बल्ल बल्ल खाने बेला भयो है।
यस्तो दामी बनाएको छौँ। र आज हामीले के प्लान गरेको छौँ भने, के प्लान गरेको छौँ आज? ठुलो मान्छेलाई चाहिँ मासु नदिने प्लान गरेको छौँ है।
ओके
त्यही भएर चटपटे मात्रै दिएको छौँ है। सक्छौ?
ओके,
ल ओके, ल सुरु। यो चाहिँ अब कस्तो भएको छ भनेदेखिलाई नि, यस्तो निस्किने खालको भएको छ यो चाहिँ है। यस्तो दामी भएको छ, सपात्तै पाकेर है। वाह, यस्तो डेलिसियस भएको छ, ठक ठक निस्किने भएको छ है।
चटपटे झन् दामी।
चटपटे दामी छ। ल ओके, सुरु गरियो ल।
ल
दुःखमा छैन नि?
छैन छैन।
ल वाउ, कुकरमा पकाएको टेस्टै अलग हुन्छ क्या।
बब्बाङ।
अरू ल चल्दै। औ साह्रै दामी रहेछ हौ, अरू भन्दा नि
कस्ता खालको नकचरेहरू रहेछ यार, एक्लै एक्लै खाने हो त्यसरी, मलाई नदिकन।
कर्ची मर्ची यति मिठो छ आमा।
ए हुँदैन, खै ल्याऊ, जोसुकैले जेसुकै भन्नुहोस्, कुकरमा पकाएको भए त। खै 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 खै।
देख गरियो
Oh my God, oh my God, super.
चटपटे तेरो हातलाई पनि त कस्तो भएछ, सहनै सक्दैन क्या मासु भनेपछि नि, नखाउ भनेपछि अब त्यही हो।
म त सहनु सक्दिनँ,
कुकरको कस्तो भएछ? दामी भएछ।
दामी। खोइ त्यो धनियाँ तानिन्छ त, धनियाँ चाहिँ यसो गर्ने हो,
म चाहिँ यसको छाला भनेपछि फेरि हुर्केँ क्या।
धनियाँ चाहिँ यसो गर्ने हो।
दामी सुपर। यो यस्तो दामी भएको छ कि, यस्तो दामी भएको छ कि आमामा। पानी ल्याउने लिएर वा है, यस्तो त खासमा यता खानुपर्ने हो नि त, ठुलो मान्छेले त यस्तो त यस्तो मात्रै बोसो होइन। ल दामी भएछ है। यो चाहिँ मलाई हान्नु मलाई आज लेग पिस चाहिँ। ल उता पनि हान्दै, मोटुकोमा राख्दै, यिनीहरूलाई पनि राख्दै त्यता त्यता। रोमान्टिक मोड भयो त केटाहरू।
रोमान्टिक नि एकदम लजिस, मजाले।
ल तिमीहरू तिनजना त्यहाँ, हामी दुईजना यहाँ। ल
ल
पहिले मासु खानुपर्छ, त्यसको बाद चटपटे खानुपर्छ है।
ल ल ल ल ल
मैले यो लेग पिस पाइसकेको छु है। अर्को लेग पिस कसले खायो? दावाले हानिसक्यो अघि। वाह
डब्बा छ।
दामी छ, सुपर। कासा पिसा हाल्दै मोटुले, यसमा अलिकति मजाको उयो भएको रहेछ, मसला घोलिएको छ। तिम्रो कासा पिसा हालेको सक्यो? वाउ मजा आयो। यो थियो हाम्रो कासा पिसा। यो चाहिँ फेरि अलग्गै टेस्टी छ है।
चोलीहरू तिनजनालाई अघि पनि लगाएको थियो है, त्यो पनि हानिसकेको छ। ल यो पनि हान्ने हो। मजा आएको छ है साथीहरू। ल दामी भएको छ। इन्जोय। मिठो पनि ओभरै मिठो है, धेरै खानु पनि भुँडी फुट्छ भन्ने टेन्सन भयो। मलाई चाहिँ लगभग भयो अब। अनि आज चाहिँ दुई ट्रे चटपटेमा एक ट्रे चाहिँ कसले खाइसक्यो अरे?
मैले
किलरै हो, सुपर किलर रहेछ। ल तँलाई 60को खानु मजा कि यस्तो खानु मजा?
हजुर जे खाँदा पनि मजै हो दाजु।
होइन, यसलाई अझै मासु खुवा त, यो अलिक लुते भएको छ, यो मासु पुरै खुवाइदियो, तेरो हातले खुवाइदियो, तेरो हातले खुवाइदियो, सबै हड्डीगुड्डी पनि खाएको हुनुपर्छ, त्यो कासा पिसाभित्र त्यो सबै सकेको हुनुपर्छ।
होइन होला।
खा खा खा, यसलाई जबरजस्ती खुवाएन हो त सकेको हुनुपर्छ। साह्रै लुते भयो यो, खालि त्यो 60को खाएर रक्सी खाएर खाएर लुते भइसक्यो त।
होइन नि दाजु।
साफा साफा त्यो रक्सीमा ध्यान दिने होइन के अरे मोटु,
हो रक्सी 60मा ध्यान दिने होइन।
बरु यस्तो खा क्या, कति खान्छस् लु। त्यो रक्सीले त भाइ ज्यान लिन्छ, के हुन्छ र? हो यस्तो चाहिँ खान बरु, यस्तो टन्नै भुँडी फुटुन्जेल खा बरु, त्यो रक्सी चाहिँ नखा।
ज्यान
फेरि रक्सीको पछि पर्दाखेरि फेरि भोलि नआउनु सक्छ है साथीहरू, फेरि लडेपछि भोलि आउँदैन, यो मलाई थाहा छ है।
हो खाना अर्को ठाउँ किन
अब भने सक्यो है एन्डिङ साथीहरू। यस्तो मिठो भएको थियो कि आमा, यो पनि सबै सक्यो। चटपटे त्यस्तै है आमामा, कुकरमा पकाएको त्यस्तै। फेरि यतिखेर चाहिँ पानी पनि आएन, पानी आउँछ भनेर सेल्टर बनाएको थियौँ है, त्यही हो एडभान्स बनाउनु पर्छ कहिलेकाहीँ। फेरि अहिले फेरि कडा घाम आइदियो क्या यताबाटै, कडा घाम। ओके
पानी आएको भए त झन् दामी हुन्थ्यो नि, नुहाउनु त मजा आउँछ।
अब खाइसक्यो, यतैभरि पुरा जुठो जुठो भइरहेको रहेछ है, खाइसक्यो। अब चाहिँ गर्मी पनि भयो। अब यो साफसफाइ गरेर चाहिँ फेरि नमस्कार एन्ड सेवा भन्नुहोस् ल।
लाग्नुपर्छ।
ल उठौँ होला अब केटा हो।
उठौँ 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 उठौँ।
के हो पसिना पसिना बस्छ नि? किन पसिना पसिना?
रुखमा चढेको दाइ पसिना पसिना भयो।
यसको मात चाहिँ साथीहरू यसरी नै हटाइँदैछ है, यसरी यसलाई बानी बनाएर। अहिले चाहिँ हामी सालको पात टिप्दैछौँ यहाँनिर चाहिँ है। यो चाहिँ हाम्रो टप्परीको लागि सालको पात है, यसरी कलेक्सन भइरहेछ। अनि यो कलेक्सन गर्दा चाहिँ तपाईँको यो टुप्पो चाहिँ फेरि ठ्याक्क यसरी भाँच्नुपर्ने हुन्छ है, यसरी टुप्पो भाँचेर चाहिँ लानुपर्ने हुन्छ। अब हामी यो सालको पात कलेक्सन यतिखेर चाहिँ अलिक छिटो टाइम भएको छ होइन, अनि सालको पात कलेक्सन गरेर फेरि जान्छौँ होला। अनि सामान रुङ्ने चाहिँ हाम्रो को छ अरे
दावा
हो। ल अहिले भन्ने हामीले टप्परीको लागि पत्ता सालको पात चाहिँ टिपिसकेको छौँ है। हाम्रो अर्ग्यानिक प्लेटको पत्ता आइसकेको छ, चट्ट झोलामा हाल, ओ my God, झोलामा हाल्ने अनि राख्ने।
ओ my God.
अब जानुपर्छ।
ल ओके
हाम्रो अर्ग्यानिक प्लेट चाहिँ है सकिसकेको थियो, त्यही भएर हामीले खोज्यौँ आज। अनि खोजेर हल्का अब त्यो टप्परी बनाउनु पर्ने छ लगेर है जानुको लागि हामी एकदम मस्त बाटो लागिसकेको छौँ है। अब त्यही हो है आज होइन, तपाईँहरूको उसको कमेन्टलाई चाहिँ मैले अलिकति कदर गरेर चाहिँ लिएर आएको छु। अब भोलिदेखि चाहिँ म भन्न सक्दिनँ आउँछ कि आउँदैन होइन, त्यही पनि ल्याउने कोसिसमा। आउँछ कि आउँदैन भोलिदेखि?
आउँछु दाजु।
यसको भर हुँदैन साथीहरू, यस्तो छ है, फेरि नै छ। त्यही हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट डाउन अन भिडियो। यदि सब्सक्राइब गर्नुहोस् भने सब्सक्राइब गरेर जानु होला। The vlog of एकछिन बागजोडा। ओके बन्द गरौँ है।
बन्द गरौँ।
ओके साथीहरू, thank you for watching us, thank you for joining us है, thank you for loving us. See you and
Next vlog. Bye bye.